नमस्ते, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु एमएस एक्सेसमा स्यालेरी सिट कसरी हामी तयार पार्न सक्छौँ भन्ने सन्दर्भमा। यसको लागि एमएस एक्सेस खोल्नुहोस् फर्स्ट। खोलिसकेपछि यहाँ ब्ल्याङ्क डेटाबेसमा जानुहोस्, यहाँ गएर क्रिएट गर्नुहोस्। अनि हामीले फिल्डहरू तयार पार्नुपर्ने हुन्छ। फिल्डहरू तयार पार्ने मैले तपाईहरुलाई भनिसकेको छु। यहाँ गएर राइट क्लिक गरेर डिजाइन भ्यू गर्नुहोस्। अनि यसको फाइलको नाम SAL salary seat राख्ने मैले भनिसकेको थिएँ पहिला तपाईहरुलाई पनि। ओके गर्नुहोस्। अनि फिल्डहरू तयार पार्नुहोस्, जस्तो सिरियल नम्बर मैले यसको डेटा टाइप अटो नम्बर राखेँ। यसको बारेमा मैले तपाईहरुलाई पहिला भनिसकेको छु। नेम, एड्रेस, बेसिक स्यालेरीलाई मैले करेन्सीमा राखिदिएँ, बोनसलाई पनि करेन्सीमा राखिदिएँ, ट्याक्सलाई पनि करेन्सीमा राखिदिन्छु, टोटललाई पनि करेन्सीमा राखिदिएँ। राखिसकेपछि यसलाई सेभ गर्नुहोस्। यहाँ गएर यसलाई सेभ गरिदिनुहोस्। अनि यसलाई अब तपाईहरुले बनाएको फिल्डहरू छ, यसलाई ओपन गर्नुभयो भने तपाईहरुले बनाएको फिल्ड, जस्तो हामीले अहिले भर्खर बनाएँ, मैले बनाएको फिल्डहरू यहाँ छ। अब हामीले यहाँ डेटाहरू टाइप गर्न सक्छौँ। जस्तो राम, एड्रेस चाहिँ दाङ भयो सपोज, 12,000 यसको स्यालेरी छ। बोनस, ट्याक्स र टोटल हामीले चाहिँ फर्मुला लगाएर निकाल्नु पर्ने हुन्छ। सीता रुकुम 8,000, पेटिएम, यसरी हामीले डेटाहरू टाइप गर्न सक्छौँ। मैले डेटा बनाएँ, यसलाई पनि सेभ गरिदिनुहोस्। यसलाई मैले क्लोज गरेँ। अब हामीले फर्मुला लगाउनु पर्ने छ। यसमा फर्मुला लगाएर निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्न सक्छौँ? जस्तो क्रिएटमा जानुहोस् अनि यहाँ गएर क्वेरी विजार्ड भन्ने छ। यहाँ क्वेरी विजार्डमा गएर यहाँ क्लिक गर्नुहोस्। क्वेरी विजार्डमा गएर अनि यसलाई ओके गर्नुहोस्। अनि यहाँ फिल्डहरू देखाउँछ, यो फिल्डहरूलाई चाहिँ सेलेक्ट गरिदिनुहोस्। टोटल फिल्डहरू, सरी, यहाँबाट यसरी सेलेक्ट गरिदिनुहोस्। सेलेक्ट गरिसकेपछि यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेर फिनिस गरिदिनुहोस्। अब हामीले भर्खर बनाएको टेबल यहाँ क्वेरीमा गयो। यसरी क्वेरीमा गइसकेपछि अब हामीले बोनस निकाल्नु पर्नेछ। बोनसमा चाहिँ यो स्यालेरी सिट क्वेरी लेखेकोमा राइट क्लिक गरेर डिजाइन भ्यू गर्नुहोस्। अनि हामीले अब निकाल्नु पर्ने छ बोनस। बोनस निकाल्नु पर्ने छ, तर कस्तो सन्दर्भमा कस्तो खालको गर्ने, जस्तो केही क्राइटेरियाहरू छ, यो क्राइटेरियाको आधारमा रहेर हामीले जस्तो यहाँ भनेको छ क्राइटेरिया, बोनसको क्राइटेरिया दिएको छ। Bonus will give 15% of basic salary if his salary is less and equal to 3500। यदि त्यसको बेसिक स्यालेरी 3500 भन्दा कम र 3500 बराबर छ भने त्यसलाई बेसिक स्यालेरीको 15%ले बोनस दिने भनेर भन्यो। अनि अर्को भन्छ फेरि bonus will give 12% of basic salary if his salary is greater than 3500 and less than and equal to 6500। 6500 भन्दा कम र 3500 भन्दा बढी हो अथवा 3500 भन्दा माथि र 6500 भन्दा कम जसको स्यालेरी छ त्यसलाई चाहिँ त्यही स्यालेरीको 12%ले बोनस दिने भनेर भन्छ। फेरि अर्को भन्छ अब bonus will give 10% of basic salary if his salary is greater than 6500। जसको स्यालेरी 6500 भन्दा माथि छ त्यसलाई चाहिँ 10%का दरले बोनस दिने भन्छ, स्यालेरीकै 10% का दरले बोनस दिने भन्छ। जसको हामी यसको सन्दर्भमा कसरी गर्न सक्छौँ त भन्ने सन्दर्भमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। जस्तो यसको सन्दर्भमा अब हामीले यहाँ गइसकेपछि यो बोनसमा राइट क्लिक गरेर बिल्ड गर्नुपर्ने हुन्छ। बिल्ड गर्नुहोस्। यसको बिग ब्राकेट हटाइदिएँ मैले, हटाइदिनुहोस् बिग ब्राकेट। अनि बोनस is to यदि basic salary less than equal to 3500, basic salary, यदि त्यसको बेसिक स्यालेरी 3500 भन्दा कम र 3500 बराबर छ भने यही बेसिक स्यालेरीको इन्टु 15% डिभाइडेड बाई 100। यो एक नम्बर क्वेसनमा भयो। अब फेरि यो एक नम्बर क्वेसनमा भनेअनुसार हामीले यहाँसम्म गऱ्यौँ। अब दुई नम्बर क्वेसनले भनेको छ बोनस will give यो 12% अफ भनेको छ। 6500 भन्दा माथि र 3500 भन्दा कम, सरी 3500 भन्दा माथि र 6500 भन्दा कम छ भने कसरी लगाउने भनेको छ। यसको लागि पनि हामी फेरि यदि basic salary greater than 3500 and basic salary less than 6500 हो भने बेसिक स्यालेरीको 10% 12% भनेको छ, 12 डिभाइडेड बाई 100। यो त दोस्रो क्वेसन अनुसार भयो। इन्टु यहाँनिर इन्टु छुट्यो, इन्टु 12 डिभाइडेड बाई 100। अब लास्ट क्वेसनमा भनेको छ, लास्ट क्राइटेरिया भनेको छ यहाँ यो कन्डिसनमा bonus will give 10% of basic salary if his salary is greater than 6500। अब 6500 भन्दा माथि अथवा 6500 भन्दा माथि जसको स्यालेरी छ त्यो सबैलाई चाहिँ स्यालेरीको 10% भन्छ। यसरी basic salary into 10 divided by 100। अब जतिवटा ब्राकेट, कतिवटा ब्राकेट स्टार्ट भयो त्यतिवटा क्लोज गरिदिनुहोस्। यहाँ गएर ल ओके गर्नुहोस्। अब कन्ट्रोल एस गरेर यसलाई मैले क्लोज गरिदिएँ। यसलाई ओपन गर्नुहोस्। यसरी जसको जसको स्यालेरी 6500 भन्दा माथि छ तिनीहरूलाई चाहिँ 10% दरले आयो। जसको 6500 भन्दा कम तर 3500 भन्दा माथि छ तिनीहरूलाई चाहिँ 12% दरले आयो। जसको 3500 भन्दा कम छ तिनीहरूलाई चाहिँ 15% दरले बोनस आयो। यसरी ट्याक्स पनि निकाल्न सक्छौँ। ट्याक्स निकाल्नको लागि पनि यहाँ डिजाइन भ्यूमा गएर अब ट्याक्समा ट्याक्स भनेको छ, ट्याक्सको पनि क्राइटेरिया छ। जस्तो ट्याक्समा कस्तो भनेको छ भने tax will pay 10% of basic salary and bonus if he is not from KTM। यदि त्यो मान्छे काठमाडौँको होइन भने त्यसलाई बेसिक स्यालेरी र बोनसको 10% ट्याक्स काट्ने भन्छ। काठमाडौँको हो भने काट्नु परेन, काठमाडौँको होइन भने काट्नु पर्यो। Tax will pay 10% of यो भनिसकेपछि अब हामी ट्याक्सको फर्मुला लगाउनु पर्ने भयो। जसको लागि चाहिँ हामी ट्याक्स अब यदि उसको घर एड्रेस not from KTM, यदि त्यसको घर काठमाडौँ होइन भने basic salary bonus into 10%, otherwise 0। यदि काठमाडौँभन्दा अन्तको हो भने चाहिँ, अन्यत्र घर हो भने चाहिँ त्यसलाई 10%ले, स्यालेरी र बोनसको 10%ले ट्याक्स काट्ने। यदि काठमाडौँको हो भने 0% नकाट्ने भने हो यो। यसलाई ओके गर्नुहोस् अनि कन्ट्रोल एस गर्नुहोस् अनि यसलाई मैले क्लोज गरेँ। अब हेर्न सक्नुहुन्छ, जसको घर काठमाडौँ हो, काठमाडौँ भएको 0% छ, जसको काठमाडौँभन्दा बाहिर तिनीहरूको चाहिँ यसरी ट्याक्स काटियो। यस्तै टोटल पनि छ, हामी टोटल पनि निकाल्न सक्छौँ। टोटल निकाल्नको लागि चाहिँ फेरि राइट क्लिक गरेर डिजाइन भ्यूमा जानुहोस् अनि यहाँ गएर टोटलमा राइट क्लिक गरेर बिल्ड गर्न सक्नुहुन्छ। अनि फेरि टोटल पनि अब सेम प्रोसेसले, अब यो त सजिलो, Basic salary plus bonus minus tax गर्नुहोस् अनि ओके गर्नुहोस्। अब यसलाई हेर्न सक्नुहुन्छ, टोटल पनि यसरी निकाल्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो, कतिको बुझ्नुभयो तपाईँहरूले? मैले यो भनेको कुराहरू केही बुझ्नुभयो कि भएन? तपाईँहरूले नबुझ्नु भएको भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भने, बुझ्नुभयो राम्रो लाग्यो भने चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।